बाबु चाहिँ असुरक्षित भएर बाबुलाई सुरक्षा चाहियो भनेर गएको हो।
भन्नाले तपाईँको माइतीघरमा बाबु असुरक्षित भयो,
अब मान्छे आउने कुटपिट गर्ने, अब बाबुलाई चाहिँ अलि लगिदिने त्यस्तो भएर राति हङ्गाला गर्ने भएर नि बाबुलाई चाहिँ सुरक्षा चाहियो भनेर गएको।
बच्चालाई माथि नै कुटपिट भयो।
बच्चाहरू लगिदिएर ट्यानबाट मलाई आगो लाउँछु भनेर मलाई ढुङ्गाले हानेर अनि त्यस्तो भएपछि म त्यही भएर सिंहदरबार गएको।
अनि तपाईँ असुरक्षित चाहिँ कसरी हुनुभयो तपाईँ यहाँनिर?
अब यस्तो पुलिसलाई नै ढुङ्गा मुढा भएर पुलिस नै भाग्यो, 2 घन्टासम्म ड्युटीमै बसेन।
ढुङ्गा मुढा चाहिँ कसले गर्यो?
अब ढुङ्गा मुढा त माइतीघर मण्डला यत्रो ट्यानमा छन्, अब गरिहाल्यो होला नि त सबैले, हामी दुईवटा बाइकहरू।
तपाईँ दुईवटा बाइक अरू भनेपछि यहाँ ढुङ्गा मुढा गर्नु बस्यो भने माइतीघरमा
हजुर, त्यो त उहाँहरूलाई थाहा होला, पुलिससँग भिडियो पनि सुरक्षित छ।
पुलिसमा भिडियो पनि सुरक्षित छ।
हजुर,
अनि उहाँहरूले कारवाही गर्नु भएन?
अब कारवाही गर्ने भन्ने कुरा चाहिँ अब के हुन्छ उहाँहरूको आफ्नो प्रक्रिया होला, त्यो चाहिँ मलाई थाहा भएन।
अनि तपाईँ बच्चा छोडेर मर्न जान्छु भन्दै पुल माथि माथि जानुभएको।
होइन, यस्तो बच्चा चाहिँ खोसेर लगेपछि बच्चा नदिएपछि मर्न जान्छु भनेको तपाईँले पुरै भिडियो एकचोटि सुन्नु होला। बच्चा नदिएपछि म मर्न जान्छु भनेको अस्ति एक दिन के भएको भने अब सामाथि सकेर लगेको मान्छेलाई चाहिँ छोडेको भएर होइन, मान्छेको सुरक्षा त चाहिन्छ नि। ढुङ्गा परार हुँदा ढुङ्गा परार भएको देख्नु भएको छ नि त, ढुङ्गा परार भएको त्यो शब्द बोल्न हुँदा छा छा शब्द बोलेको त्यो देख्नु भएको छ नि।
तपाईँले त यहाँ गलत आरोप लाउनु भयो अरे, यहाँ राति राति चाहिँ हल्ला गर्छन् भन्नु अनि रक्सी खाएर हिँड्छन् भने त्यो त गलत आरोप हो, यहाँ प्रमाण देखा भन्दै थियो हिजो।
यस्तो कुरा हो क्या। मैले यति बेला यो मितिमा यिनीहरू भएको बेला भयो भनेको छु र हुन्छ भनेको छु, कति बेला भयो होला त्यो मलाई मात्रै थाहा होला नि। तिनीहरू प्रमाण खोज्दै, जसले गलत गरे हुन्न नि त्यो मान्छेले प्रमाण खोज्दै हिँड्दैन नि, बुझ्नुभयो? मैले गलत गरे छैन भने म प्रमाण खोज्दै हिँड्नुपर्छ? पर्दैन। जसोले कि जेसुकै भने म सही छु भन्नुपर्छ। मलाई सबले के राम्रो भन्थे, म बाबु ल्याएर आउँदा माइतीघर मण्डला कमाएर खाने भाँडो हो, छोरोलाई देखाएर आई सचिन परियार जस्तो बनाउन लाग्यो, त्यो कलौटे जस्तो भनेर भने होइन नि त।
त्यो त तपाईँलाई अहिले पनि भन्छन्।
अनि अहिले पनि के म मागेर खान आएको हो र? होइन नि त। म बच्चाको जन्मदर्ताको लागि आयो, बच्चाको जन्मदर्ता बन्नुपर्छ भन्ने कुरा हो। अनि मैले गृहमन्त्रीलाई के दबाब नै दिनुपर्छ भन्ने छ र? छैन नि त। गृहमन्त्रीलाई गाली गर्नु पर्यो, हङ्ला गर्नु पर्यो भने म त सपोर्ट गर्न आएको, किन गाली गर्ने? म गर्दैन कोहीलाई, गृहमन्त्रीलाई पनि गाली गर्दैन, प्रधानमन्त्रीलाई पनि गाली गर्दैन, किन गाली गर्ने?
कसले भन्यो तपाईँलाई गृहमन्त्रीले गाली गर्नुपर्छ भनेर चाहिँ? तपाईँ प्रमाण दिन तपाईँ
यहाँ भनिरहेको हुन्छन्, अब यहाँ आउने मान्छेले पनि भन्छन्, यहाँको मान्छेले पनि भन्छन्, किन त्यसले चोरले सपोर्टै गर्दैन? नगरोस् न, मलाई नगरे पनि त गाली किन गर्नु पर्यो?
अनि तपाईँ यो सिंहदरबार अगाडि चाहिँ किन सुत्न जानुभयो त? अनि तपाईँ सुत्दै फेरि आउनु
बच्चाको सुरक्षाको लागि गएको, बच्चा चाहिँ असुरक्षित भयो होइन, हामीले सुरक्षा दिन्छौँ, हामी गर्छौँ भनेपछि उठेर
अनि के भन्यो तपाईँ? अनि यहाँनिर त हेर्नु जति एनी टाइम प्रहरी हुनुहुन्छ तपाईँले त्योभन्दा बढी सुरक्षा के चाहियो
होइन, प्रहरीलाई बस्न सक्ने थेग्न नसक्ने भएर प्रहरी नै 2 घन्टा भागिसक्यो, उहाँहरूलाई सोध्नु न।
भन्नाले त्यो अवस्था आयो यहाँ माइतीघरमा,
अनि त्यो पत्रकारहरू आएर बल्ल पत्रकारहरू तपाईँ ड्युटी बस्नु हामी सक्दैनौँ भनेर पुलिसै भागेर गइसक्यो, डिएसपी सबैजना।
माइतीघर छोडेर जानुभयो भनेपछि अहिले चाहिँ तपाईँलाई के छ, बच्चाको सुरक्षा छ अहिले?
अहिले त केही छैन त्यस्तो, राम्रै छ।
अनि तपाईँलाई हेर्नु कतिले भन्ने गर्छन् कि जस्तै बच्चाको सुरक्षा चाहिने भए माइतीघर किन आएको त पनि भन्छन् तपाईँलाई।
यस्तो कुरा हो क्या, बच्चाको जन्मदाताको लागि आएको न्याय माग्न पाउँदैन, अरूलाई सुरक्षा हुने मलाई सुरक्षा नचाहिने? बच्चाको सुरक्षा चाहिन्न? उहाँहरूको बच्चालाई अल्पत्र बनाइदिएपछि उहाँहरू पनि सहेर बस्नुहुन्छ?
बच्चा त एनी टाइम तपाईँसँगै हुन्छ, कसरी सुरक्षा भएन बच्चाको?
खाना खान गएको बेला बच्चा उठाएर लगिदिएको छन् ट्यानमा, हेर्नु न मेरोमा भिडियो पनि छ बच्चा नभएको।
खाना खाँदा सँगै लैजानुहोस् त बच्चालाई।
यस्तो यहाँ आमालाई बसालेको हो, आमा हुनुहुन्थ्यो बिचरा, आमाले हेर्दा हेर्दै आमाबाट आमा यहीँ ऊ यहीँ इब्बेको पुरै आमालाई पनि ढुङ्गा परार भयो, सबैलाई ढुङ्गा परार भएर बच्चा लगेको छ।
लान चाहिँ कहाँ लगेर त बच्चा चाहिँ?
अब लगेपछि अब कहाँ लगेर उता लगेर दिँदैन, पुलिस आएर बल्ल बच्चा दिएको
अनि तपाईँ पुलमा हाम फाल्न जान्छु भनेर जानुभयो, फेरि फर्केर आउनुभयो तपाईँ।
होइन। यस्तो कुरा पत्रकारहरू ल्याउनु भएको हो, अनि अघिल्लो दिनमा चाहिँ डिएसपी साहबले ल्याउनु भएको।
अब दुईचोटि मर्न जानुभयो।
हजुर,
तपाईँले हेर्नु अब त कतिले कमेन्टमा के भन्ने भने यो नाटक मात्रै गरेर यसले धम्की दिएर मर्न जान्छु भनेर।
न धम्की होइन, सुरुको दिनमा के अरे डिएसपी साहबलाई सोध्नु, पुलको एक एक ठाउँ बाँकी राखेको होइन। म सुरुको दिनमा त तनावमै थिएँ, अर्कालाई त्यस्तो शब्द ढुङ्गा परार गर्ने मान्छेलाई यो देशमा कानुन छैन। मैले पनि गलत गर्छु भने लगेर खोरमा जाग्नुपर्छ क्या, भन्नु न। मैले पनि कसैलाई हातपात गर्छु ढुङ्गा गर्छु भने म पनि जेल जानुपर्छ।
गलत चाहिँ के गरे
देख्नु भएको छैन भिडियोमा ढुङ्गा हानेको, त्यो शब्द बोल्ने शब्द हो, छाया शब्द बोल्ने शब्द हो र?
तपाईँहरू? धेरै नै माइतीघरमा पीडित हो, तपाईँ पनि न्याय माग्न आउनुभएको, अरू पनि न्याय माग्न आउनुभएको, तपाईँहरू त मिलेर बस्नुपर्ने, मिलेर न्याय माग्नुपर्ने,
होइन, म लड्न गएको होइन, म लड्न गएको होइन, म टोइलेटबाट आउँदा मसँग आफै लड्न आएको छन्।
केही न केही कारण त होला, तपाईँलाई सिधै त झम्टेन होला।
म उनीहरूको कुरा सिकेर बसेको अरे क्या।
आफ्नो छोरा त कोसी गाड्दै कुरा, यहाँ आफ्नो छोराले 12 बजाउँछ, आफ्नै छोरा बिरामी भएर यहाँ हैरान भइसकेको छु, उनीहरूको कुरा
अनि मरेर मात्रै समस्या समाधान त नहोला नि त, तपाईँ खालि मरेर जान्छ भने धम्क्याउनुहुन्छ।
यस्तो हो क्या। मान्छेलाई अति भयो, त्यो अस्तिको मान्छे मरेको देख्नु भएन, त्यो सहन नसकेर हो। खुलेर आउँदा पनि मर्ने बनाउँछन्, नखुलेर आउँदा पनि सुख दिँदैनन्।
भनेपछि तपाईँ अब मरेपछि चाहिँ मैले सुख पाउँछु भन्ने लाग्यो तपाईँलाई?
यस्तो देख्नु भएन अस्ति त्यो मरेपछि सांसदहरू पुरै त्यो ऊ बसेको ठाउँ भेट्न गएको देख्नु भएन? मान्छे मऱ्यो भने सबै ठाउँ न्याय दिन्छ नि, थाहा पाउनु भएन तपाईँले?
भनेपछि तपाईँले भोलि मैले म मरेँ भने चाहिँ मैले न्याय पाउँछु भनेर तपाईँलाई चाहिँ त्यो लाग्छ?
रातारात नागरिकता बना देख्नु भएन मरेपछि?
कसको?
त्यो अस्ति म चाहिँ मरेको भाइको बुढीको रातारात नागरिकता बना देख्नु भएन? म मऱ्यो भने रातारात मेरो छोराको जन्म दर्ता, मेरो छोराको सबै बन्छ। म मरेको छैन, अहिले बने छैन, त्यही भएर।
भनेपछि तपाईँ छोराले न्याय पाउनु तपाईँ मर्नु पर्ने रहेछ।
रातारात सबै सांसदहरू सबै जानुहुन्छ भेट्न।
तपाईँलाई किन यस्तो लाग्छ भन्नुहोस् त? तपाईँले त कानुन,
म देख्नु भएन अब भिडियोमा मरेपछि न्याय दिए त्यही देखेर हो
त्यो त कानुनी रूपमा अगाडि बढाउने कुरा हो, कानुनी रूपमा।
होइन? यस्तो कुरा मरेपछि न्याय दिएको देख्नु भयो भने त छटपट चाहिँ मरेपछि ओहो मरेपछि लगेर पैसा पनि दिँदैछन्। जिउँदो हुँदा त्यो भाइलाई दिए हुन्थ्यो त, जिउँदो हुँदा खाने पानी पनि माया सोधेन होला।
जिउनु हुँदा त दुःख गरिरहेको छ नि त, काम गरिरहेको थियो।
अनि दुःख भयो त मऱ्यो होला नि त, दुःख नभएर कोही मर्छ? आफ्नो जिन्दगी त्यत्तिकै त्याग्दैन क्या।
अनि भोलि तपाईँ मऱ्यो भने तपाईँ बच्चालाई के होला भन्नुहोस् त? तपाईँ बच्चाको हालत के?
ए मेरो बच्चा म मऱ्यो भने मेरो बच्चा मेरो फ्यामिली बोलाएर वार्ता गर्छन् फेरि, त्यही हो।
को फ्यामिली? तपाईँ फ्यामिली चाहिँ को?
मेरो फ्यामिलीहरू नहोलान्, मेरो बाबुआमा नहोलान्, दिदीबहिनी नहोलान्, कोही छैनन् र।
तपाईँ आफ्नो फ्यामिली भएमा चाहिँ तपाईँ माइतीतिर आएर किन बस्नु? घरमा बसेर न्याय पाउनुहुन्थ्यो होला, लड्नुहुन्थ्यो होला।
अरूको फ्यामिली छैनन्, अरूको यहाँ फ्यामिली नभएको आएको छन् र कोही?
उहाँहरू त घरबार बिग्रेर आयो होला नि त, कति कति अब घरबाट तनाव भएर आयो होला।
अनि मेरो मात्रै, मेरो त फुच्चेको अधिकार, जन्म दर्ताको अधिकार छ नि, लिने पाउने अधिकार छैन यो फुच्चेको।
जनता त बन्छ त, कानुन रूपमा बनाउँछ।
कहिले बन्छ ल, कहिले बन्छ? बनाउन नगएर हो र कहिले बन्छ भन्नु न। तपाईँहरूले कहिले बन्छ भनेर एकचोटि सरकारलाई सोधिदिनु न।
बच्चा कति वर्ष भयो अहिले, कति महिना भयो भन्नुहोस् त?
अब 4 महिना पुगिसक्यो,
अनि भर्खरै 4 महिना हुँदैछ,
अनि 4 महिना उसको भविष्य छैन।
भविष्य त छ अहिले त बिचरा।
अनि बच्चा, एउटा कुरा बच्चा जन्माउनु मात्रै ठुलो कुरा होइन नि, बच्चाको कर्तव्य निभाउन सक्ने आमा नै त्यही नै महान आमा, राम्रो भन्दैन नि। बाउ भएन भने बच्चा चाहिँ ऊ होला, आमाले बच्चा चाहिँ कहिले पनि छोड्दैन क्या, आफू मरेर भए पनि छोड्दैन।
के भन्नुभएको छ उहाँको यो जुन बच्चाको परिवार भनौँ न तपाईँको अब
होइन, उहाँहरू चाहिँ यस्तो कुरा, बच्चाको आफन्तहरू कोही कन्ट्याक्टमा चाहिँ छैनन् मेरो, किन भन्नुपर्छ, त्यही हो।
जस्तै श्रीमानलाई जेलबाट निकालेर श्रीमानसँग चाहिँ राम्रोसँग कुरा गरेर
यस्तो कुरा हो क्या। उहाँ जेल हुनुहुन्छ भन्ने कुरा, जेलबाट निकाल्ने भन्ने मान्छेले कुन चाहिँ जेलमा हुनुहुन्छ, अदालतमा उपस्थित गराउन्न, उहाँ पूर्वपक्षमा हाल्यो भनेर कागज देखाउँदैमा ऊ कुन चाहिँ कारागारमा छ, उहाँहरूलाई पुष्टि छ त्यो कमेन्ट हान्ने मान्छेले?
उहाँ बाहिर छ भने के छ त प्रमाण?
ऊ बाहिर छ कि छैन भन्ने कुरा त उसले फेसबुक चलाइरह, मेरो ऊमा कमेन्ट हानिरहेको छ, हेर्नु न, अहिले पनि फेसबुक चलाइरह।
उहाँको आइडी उहाँ कसैले चलाउँछ होला नि त, उहाँको आफन्त कोहीले चलाउने होला नि त,
अर्काको आइडी चलाउन मिल्छ कि नै?
मिलिहाल्छ नि, किन नमिल्ने?
कानुनमा मुद्दा लाग्छ, बुझ्नुभयो?
होइन, आफ्नो श्रीमान श्रीमती गर्लफ्रेन्डले चलायो होला, आफ्नो परिवारै चलायो।
होइन, यस्तो कुरा हो। गर्लफ्रेन्ड भन्न बित्तिकै श्रीमान, उसको श्रीमती अधिकारी बिहे गरेको श्रीमती छ, कानुनी हिसाबले बिहे दर्ता छ, कसै त्यसको कोही श्रीमती हो भन्ने कुरा बिहा दर्ता छ?
तपाईँले भन्नुभएको त अनि कान्छी लिएर गयो भनेर
अनि त्यसले अर्काको फेसबुक आइडी चलाउन मिल्छ, मेरै श्रीमानको फेसबुक आइडी चलाउन मिल्दैन, बुझ्नुभयो?
अर्कै होइन नि।
मैले मेरो फुच्चेको पनि चलाउन मिल्दैन, किन भयो अर्काको अधिकार हान्नुहुन्न? तपाईँको फेसबुक आइडी तपाईँको श्रीमतीले पनि चलाउन मिल्दैन, अरू केही पोस्ट गऱ्यो भने तपाईँ जेल जानुहुन्न?
होइन, श्रीमती त जसले पनि चलाउँछ, श्रीमान श्रीमती बिच आइडी पासपोर्ट साटा साटा गइहाल्छ मायामा।
यस्तो कुरा हो नि त। भोलि त्यो आइडी चलाएर भोलि तपाईँको बारेमा नराम्रो लेखिदियो भने तपाईँ त्यो कानुनको भागीदार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यो त चलाउने मान्छे भागीदार हुने त, जुन आइडी छ ऊ भागीदार हुने नि त। जस्तै
होइन, आइडी भएको मान्छे जो होला उसलाई समात्दो रहेछ।
होइन, त्यो त समाउँछ, त्यो त उसले आफ्नो सुरक्षा त आफैले अप्नाउनु पऱ्यो नि त। तर पनि उसको श्रीमतीले चलायो होला नि त भन्ने त हुन्छ नि त।
अर्काकोमा आइडी चलाएर कमेन्ट हान्नुपर्ने के टाउको पेट दुख्या गरेर त्यसको अर्काको पोइ कहाँ छन् भने गाउँ डुल्लोहरूले
तपाईँको त श्रीमानै होइन भन्नुहुन्छ तपाईँले, तपाईँले त श्रीमान होइन भन्नुहुन्छ त।
त्यो अर्काको श्रीमती होइन, 4 ठाउँ बिहा गरेको प्रुफ छ मसँग, त्यो अर्काको श्रीमती छ?
खोइ के छ प्रमाण, खोइ के छ प्रमाण देखाउनुहोस् नि त।
यहाँ फोटो हेर्नुहुन्छ?
फोटोले मात्रै त कहाँ भन्न मिल्छ त?
ए त्यसको घरमै त्यसको ससुरासँग कुरा गरेको रेकर्ड राखेको छु, त्यसकै ससुराको घर गएर खाना खाएर आएको छु। अनि त्योभन्दा ठुलो प्रमाण के चाहिन्छ?
अनि तपाईँ त माइती घर छोडेर जाने कुरा थियो,
यस्तो बाबुको जन्म दर्ता बनाउने र गृहमन्त्रीहरूलाई भेटेपछि र कानुन मन्त्रीले भेटेपछि उठ्ने कुरा होइन र, भेटा छ र भेटा छैन नि त। गृहमन्त्री त मधेसतिर जानुभयो, गृहमन्त्री हाम्रो मात्रै काम छ र अरूको पनि त काम छ नि त।
के भन्नुभयो गृहमन्त्रीले चाहिँ के भन्नुभयो?
अब भेट्ने चाहिँ कुरा चाहिँ गरिदिनु भनेको छु सिडिओ साहबसँग, अब भेट होला।
तपाईँलाई चाहिँ कस्तो कमेन्टमा फेसबुकमा तपाईँले जस्तै आरोप के लाग्ने गरे भने यो चाहिँ मर्छु भनेर धम्काउनु मात्रै हो, यो चाहिँ कहिले मर्दैन, यसले चाहिँ नाटक मात्रै गरे भन्छन्। तपाईँ मर्छु भन्ने
त्यो भन्ने मान्छेले देखाएको छ गरे, तिनीहरू मरेपछि म पकाएर खाने हो गरे कि पकाएर खान मन लाग्छ म मऱ्यो भने?
जस्तै मर्ने मान्छे त सुट्टा गरेर मरिहाल्छन् रे होइन?
सुट्ट गरेर मर्नलाई त जसले टर्चर दिए उनले पनि कानुनीको भागीदार हुनुपर्छ नि। को त्यत्तिकै मान्छे मर्दैन, कसैको टर्चरले मर्छ। अस्ति पनि त त्यो नगर परिवारले त्यस्तो गरेर मान्छे मरे होइन र? मान्छे कसको कारणले मऱ्यो त्यो खुलाउनुपर्छ, बुझ्नुभयो?
तपाईँ कस्तो कारणले मर्न लाग्नु भएको त भन्नु नि त?
किन त्यो त मैले मेरो फेसबुकमा छलफल नै छ नि,
फेसबुकमा छ
किन सबै भनिराख्नुपर्छ यसको कारणले मर्छु, यसको कारणले गर्नु, एकचोटि पोस्ट गर्नुपर्छ, 10 चोटि गर्नुहुन्न नि।
हो। भनेपछि तपाईँ त्यो अन्तिम निर्णय तपाईँले त्यही गरे हो?
त्यो दिनमा भन्छ त मैले त्यो मलाई असह्य शब्द बोलेको हो क्या, त्यो शब्द बोल्ने शब्द होइन नि।
भनेपछि त्यो दिन उद्धार टोली नगएको भए तपाईँलाई आज हामीले माइतीघरमा देख्न पाउँदैन थियो
उहाँलाई सोध्नु न, उहाँ नजिक आएर उहाँलाई पनि बोल्न दिनु न, उहाँ वहीँ गएर ल्याएको 3 बजे राति।
हो? उहाँ पनि जानुभएको थियो।
पुलिसले ल्याउन नसकेर उहाँ जानुभएपछि किन ए दिदी जा
हेर्नु तपाईँ यति सानो बच्चा छ, एउटा बच्चाको मुख हेरेर पनि तपाईँलाई सङ्घर्ष गर्ने मरेर तपाईँ समस्या जानुहुन्छ भनेर
होइन, बच्चा सँगै लगाएको थियो, बच्चा होइन यस्तो कुरा, बच्चा पनि सँगै लगेर गएको थियो, अरू एक्लै जाने होइन नि त, आफ्नो बच्चा कोसँग सोध्ने, आफ्नो बच्चा पनि लगेर गएको
बच्चा लिएर जानुभएको थियो। बिचरा बच्चाको के दोष त नि
बच्चा। अनि बच्चाको आमालाई गाली गर्ने, बच्चाको दोष न, बच्चा भने बच्चाको आमालाई चाहिँ पुरै सत्य सराप गर्ने, बच्चा चाहिँ राम्रो हुने तिनीहरूलाई,
होइन? भोलि बच्चा बिचरा त भविष्य छ बच्चाको बिचरा।
यस्तो कुरा। अनि बच्चाको भविष्य छ भने आमा मर्ने नाटक बनाउँछ भन्ने नि, बच्चाको भविष्य सम्झिने मान्छेले आमालाई पनि राम्रो मान्नुपर्छ, बुझ्नुभयो? आमा बच्चाको अधिकारको लागि लड्या त बच्चाको भविष्यको लागि लड्या, मलाई त किन लड्नुपर्छ, म त उही कहाँ छोडिदिन्थेँ। बच्चाको अधिकारको लागि लड्या नि, ऊ जे गरे गर्थ्यो, जता गए जान्थ्यो। म बच्चा नजन्मिँदै त यही सडकबाट म के अरे उसलाई सामान्य बित्तिकै जुरुकै बच्चा थिएन, म हिँडेर गएको।
बच्चा चाहिँ कहाँ थियो?
बच्चा पेटमा हुँदाखेरि म यहीँ बसेर समाते होइन र बेङ्गलोरबाट, म बच्चा थिएन, म हिँडेर आफै गएको उठेर।
ए ए ए अनि तपाईँ श्रीमानसँग मिलेर जाँदा त बच्चाको जन्म त चाँडै बन्थ्यो होला नि त, तपाईँ त्यो बाटो चाहिँ किन अप्नाउनुहुन्न?
अब बच्चा होइन, ऊ होइन, उनीहरू उसँग मिल्नुपर्छ, उसँग झगडा गर्नुपर्छ भन्ने कुरा छैन नि।
श्रीमानलाई जेलभित्र पनि हाल्ने अनि जन्म पनि चाहिने पनि भन्छन्।
होइन, उसलाई जेल गलत गरेको सजाय जसले पनि भोग्नुपर्छ, मैले पनि भोग्नुपर्छ, उसले पनि भोगेको छ, त्यही हो। सही थियो भने बेङ्गलोर किन भाग्यो? नेपाल पुलिस जस्तो मान्छे, सर्वोच्च अदालत ड्युटी गर्ने मान्छे बेङ्गलोर किन भागेर गयो? ऊ सही हो भन्नु न।
हेर्नु त बिचरा उहाँको जागिर धरी खाइदिनु तपाईँले।
तर तपाईँ दुइटै मिलेर गलत गर्नुभयो नि त होइन?
यस्तो कुरा हो क्या, जागिरी खाइदिनु भयो भन्नुभयो, उसको जागिरी पहिल्यै बर्खास्त भइसकेको थियो, मैले मुद्दा हाल्नुभन्दा पहिल्यै बर्खास्त भइसकेको थियो।
यहाँ त तपाईँले गर्दा जागिर गयो भन्ने छ नि त।
केटी भगाएर लगेर 35 दिनभन्दा बढी म्याद हुन्न नि, 35 दिन म्याद कटिसक्यो, 35 दिनभन्दा बढी ड्युटी नआएर उसको जागिरी पुलिसको भगौडा हो नि।
तपाईँले गर्दा जागिर गयो भन्ने हल्ला छ नि त बजारमा त फेरि।
ए त्यो गयो भन्नेले प्रमाण ल्याएर आउनु भन्नु, पुलिसलाई सोध भन्नु न एकचोटि, पुलिसको भगौडा हो ऊ, मसँग त त्यो पत्रै छ। त्यति सजिलो भन्नु न भन्नु।
के छ त अब तपाईँले अब फेरि मर्ने त आँट गर्नु नि कतै, त्यसो नगर्नु होला भन्छौँ हामी चाहिँ खास।
यस्तो हो के मैले भन्छ त,
एकचोटि त हिम्मत गर्नुभयो, तपाईँलाई उद्धार गरेर ल्याउनु भयो, अनि फेरि पनि त्यस्तो मनमा आइरहन्छ कि मर्छु भनेर।
अब यस्तो कुरा हो, मैले भन्छ त बच्चाको लागि लड्या, बच्चाको अधिकार चाहिँ हुनुपर्छ, त्यति हो।
बच्चाको अधिकार हुनुपर्छ भन्ने मान्छे पुलबाट हाम फाल्न राति राति घरबाट निस्किन, त्यो
अनि यस्तो कुरा हो, कसैलाई रन्डी बेस्या भन्ने त्यो राम्रो शब्द हो?
कानुनी लडाइँ लड्नुहोस् न। तपाईँ कस्तो आफै मर्न खोजेको त, तपाईँ कायर बन्न खोज्दै हुनुहुन्छ।
कानुनी लडाइँ त लडाएको छु नि, कानुनी लडाइँ नलडा होइन त, कानुनबाट नदिएर आएको हो नि त, कानुनबाटै मागेर आएको छु। कानुनबाट नमागे भए त ड्याङ डुङ हान फोडेर ड्याङडुङ गरेर जन्मदर्ता बनाउन सक्थेन मान्छेले।
आत्महत्यापछि मृत्यु भएपछि त अहिले मान्छेले हाँस्न थालेछन् नि, आफ्नो काल आफै लियो ठिकै भयो भन्न थालेछन् नि, थाहा छ?
यस्तो कुरा हो क्या,
तपाईँले त्यस जुन बाटो रोज्नु भएको थियो नि आत्महत्याको, त्यो बाटोपछि तपाईँलाई कसैले पनि दया माया गर्नेवाला थिएनन् नि।
यस्तो हो क्या, अरूले दया माया होइन, यस्तो कुरा मरेपछि पनि सुख, मरेपछि त अझ ओहो के भएर मऱ्यो भनेर फेसबुकमा अझ न्याय माग्दै हिँडा देख्नु भएन।
बरु बाँचुन्जेल माया पाउनुहोस् न।
अस्ति झन्डा सन्डा ल्याएर आएको, पार्टीका झन्डा।
तपाईँको सास रहेन, तपाईँको शरीर रहेन, तर त्यसपछि पाएको न्यायले तपाईँलाई के फाइदा हुन्छ भन्नुहोस् त?
यस्तो कुरा मान्छे मरेपछि न्याय दिन्छन्, त्यही भएर मेरो छोराको जन्मदाता रातारात बन्थ्यो मरेको भए, तपाईँले थाहा पाउनु
तर तपाईँले छोरालाई पनि लगेर जाँदै हुनुहुन्थ्यो, छोराको लागि त के अरे कसरी जन्मदाता बन्थ्यो त?
होइन। यस्तो कुरा हो क्या, आफ्नो छोरा त कोसँग छोडेर जाने, तपाईँहरूसँग छोडेर जानु भने मैले आफ्नो छोरा मैले आफैसँग लगेँ।
जन्मदाता बन्थ्यो भनेर कसरी भन्नुहुन्छ? तपाईँले त्यो बाटो रोजेको भए त बच्चा पनि त मृत्यु हुन्थ्यो नि। तपाईँ गलत गर्दै हुनुहुन्छ, तपाईँ किन स्वीकार्नुहुन्न कुरा, अथवा तपाईँले अझै बुझ्नु भएको छैन?
यस्तो कुरा होइन, यस्तो कुरा किन स्वीकार्ने? म मर्न बाध्य कसले बनाएको छ भन्ने कुरा त्यो पनि सोच्नु न।
त्यत्तिकै मर्न त कोही हिँड्दैन नि।
बहादुर त्यो हुन्छ जसले भिडन्त गर्छ, लड्छ, सङ्घर्ष गर्छ।
होइन, कति वर्ष भयो यस्तो कुरा, कति वर्ष लडेको भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ?
तपाईँ डाइनोसर बन्न खोज्दै हुनुहुन्छ हेर्नुहोस् है, जीवनभर लड्दा पनि त लडिन्छ नि, मान्छे 60 वर्ष लडेका हुन्छ।
अहिले म लड्न लागेको 10-12 वर्ष भयो। 10-12 वर्षसम्म मेरो जिन्दगी कतिसम्म भयो?
हामीसँग इतिहास छ 60 वर्षपछि मुद्दा जितेको, तपाईँको त अझ 50 वर्ष बाँकी नै छ।
60 वर्षसम्म होइन, 60 वर्षपछि जितेको सम्पत्तिको होला। 60 वर्षपछि ल्याएको के काम? 60 वर्षपछि न्याय पाएको, त्यो न्याय पाएको अरू अरू केटी ल्याउँदा
त्यसो भए जुन व्यक्ति यो बाबुको बुवा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अरू श्रीमती लिएर नभागेको भए, बेङ्गलोर नगएको भए, होइन, बच्चा बच्ची भइहाल्यो, बसिहाल्यो, अब जन्माउँ, बिहे गरौँ भनेर भनेको भए तपाईँ के श्रीमती बन्न तयार हुनुहुन्थ्यो?
यस्तो कुरा हो क्या। मलाई मेरो लागि अधिकार दिनु पर्दैन, बच्चाको लागि अधिकार दिएको भए पुग्थ्यो।
तपाईँलाई केही चाहिएको होइन, बच्चालाई मात्रै भए पुग्यो होइन?
बच्चालाई भए चाहियो, आफ्नो लागि त जिन्दगी सकिसकेको छ, के बाँकी छ होला भन्नु न, केही बाँकी छ?
ए बच्चाको लागि मात्रै होइन त?
भनेपछि तपाईँ दोस्रो घरबार गर्ने सोचमा हुनुहुन्छ बच्चालाई न्याय दिलाएर?
यस्तो कुरा के त्यो दोस्रो घरबार गर्नुहुन्छ भनेर अहिले के यहाँ लेखेर आएको हुन्छ र? यहाँ लेखेको छ कसले दोस्रो घरबार गर्ने नगर्ने भन्ने कुरा लेखेर आएको हुन्छ र? के लेखेर ल्याउनु पर्छ? मैले यो बिहे गर्छु भनेर लेखेर ल्याउनु पर्छ त?
तपाईँ बच्चाको लागि मात्रै न्याय चाहियो भन्नुहुन्छ,
बच्चा यस्तो कुरा होइन, बच्चाको लागि मैले बिहे गर्नुपर्छ भन्ने कुरा कुनै लेखेको छैन। एउटा आमा श्रीमानले 7वटी ल्याए पनि त्यो घरमा अन्याय सहेर बस्छ क्या श्रीमती मान्छेले।
तपाईँ किन बस्न सक्नु भएन त नि?
अनि अहिलेसम्म के म मरिहालेको छु र? बाँच्या त छु त, मैले मेरो बच्चा हेरिरहेको त।
सँगै त हुनुहुन्न नि त,
यस्तो कुरा जेल हाल्नको पनि कारण छ नि, भन्छ तपाईँको श्रीमतीले अगरबत्ती बाल्दैन जेल, तपाईँले अर्को श्रीमती लगायो भने तपाईँको श्रीमती पनि भाटै भाटाले हान्छ।
तपाईँले भन्नुभयो सातवटा ल्याए पनि मिलेर बस्न सक्छ भन्नुभयो, तपाईँ एउटा दुईवटासँग बस्न सक्नु भएन।
होइन, ऊ घर बस्छ, होइन उसको घर आमा बाबुआमाले बस्न दिएको भए बच्चा लगेर बस्न सक्छु, बुझ्नुभयो?
अनि
बच्चा लगेर बच्चाको अधिकार दियो न, उही घर बस्न सक्ने क्षमता छ, गरेर पनि खान्छु, त्यति कमजोर होइन।
मिलेर बस्न सक्नुहुन्छ, मिलेर बस्न सक्नुहुन्छ।
त्यसमा किन मिलेर बस्यो? त्यसलाई जेल नै चढाउने हो।
तपाईँलाई अघि इक्जाम्पल दिन त फेरि 7वटा ल्याउँदा पनि सहेर बस्छ एउटा आमा भन्नुहुन्छ।
होइन, 7वटा ल्याएर बसेर उसँग बस्दैन, छुट्टै केही गरेर बस्दैन, कयौँ घटना छ। मेरै गाउँठाउँमा पनि 7-8वटा ल्याउँदा पनि छुट्टै बसेको छैन।
पहिला पहिला हेर्नु 13-14 सम्म बिहाएर मिलेर बस्थे जेठी कान्छी माइली भनेर।
होइन, अहिले कानुनमा छ कि छैन? कानुनमा छ कि छैन?
कानुन छोडिदिनु, तपाईँहरू मिलेपछि कानुनले के रोक्छ?
अनि त्यसो भने तपाईँहरू पनि 7-8वटा ल्याउँदै हिँड्नु न, कानुन छैन भने 7-8वटा ल्याउँदै हिँड्नु।
अनि तपाईँ मिलेर बस्नु हो नि त।
तपाईँ 7-8वटा ल्याउँदै हिँड्नु न, कानुनमा छ भने।
भनेपछि मिलेर नबस्ने। हस्, धन्यवाद। तपाईँ मान्छे त एमाले हो।